भइ जाऊ त्यो त्यसको झार्नु त खै
खेल्यौँ त सुरुमा। पाइप माथि हट्छ भाइ। मामा सेवा ढोक।
हजुर, सेवा सेवा के अरे नमस्ते।
ल हामी आज कटरेवारीपट्टि यसरी बाटो क्रसिङ गर्दैछौँ र यसरी हामी चाहिँ बाटो क्रस गरेर पाइप आज माथि निकाल्नेछौँ। ल यहाँनिर देख्नुहुन्छ मेरो आफ्नै दिदी निरुता राई, उहाँ हुनुहुन्छ अहिले हाल काठमाडौँमा। उहाँको बसाइ काठमाडौँ कलङ्की भनौँ, कलङ्की किर्तिपुर भनौँ न, किर्तिपुर भन्ने ठाउँमा हाम्रो दिदी बस्नुहुन्छ, उहाँ उतै घर। र आज यहाँ हाम्रो काम देखेर उहाँ काठमाडौँदेखि आउनु भइरहेछ। हाम्रो दिदी बेल्चा हान्दै हुनुहुन्छ आजको दिन। ल यसरी र अझ हामी यहाँ छजना टोली यहाँ बाटो क्रस गर्दैछौँ भने हाम्रो पाँचजना टोली पारी पाइप जोड्दै आउँदैछ परबाट भनौँ यो यसरी। ल हामीले बाटो क्रस गर्दैछौँ र हामी आज यसरी निन्द्रा। मामा सेवा ढोक।
हजुर, सेवा सेवा के अरे नमस्ते।
बाहुने
ढोक दिया, ठोक्नु चाहिँ नै ठोक दिया।
कसले काम मेरो धर्कन रोक दिया।
कमेरो पो रहेछ त यहाँ त नि।
ए अनि मलाई नै हानिदिने, ठोक दिया।
किसने खाना है ये? नहीं हुआ नहीं।
अब अलिक सजिलो खालको महावीर कुनले खन्ने बनाएको हुन्थ्यो।
कान्छाले कहाँ?
खै परतिर गएको होला नि।
आइपुग्यो सबैजना। तपाईँ कसरी आउनुभयो? होइन होइन, हो कि सबै हामी त भुलेर माथि पो गयौँ त, फेरि फर्क्यौँ।
भयो होला।
तपाईँ चाहिँ कसरी अल्मलिनु भएन भन्नु? ए त्यो भएर सबै गुटु टुटु मास्टर गएर
बाटैबाट जानुभयो?
माथि गएर अनि फोन गर्दा।
ओ म्याडम, त्यो स्ट्यान्ड देऊ देऊ है, स्ट्यान्ड लाएर ट्याक्क स्ट्यान्ड स्ट्यान्ड।
स्कुटीको स्ट्यान्ड दिनु, स्ट्यान्ड।
यसले हुन्छ भाइ।
होइन, यता माथितिर त गाउँ छ होला।
अँ छ नि, यहाँ माथि माथि गाउँ छ है अगाडि।
देख्दै गएछ।
हुन्छ भाइ।
ल त्यसलाई पनि कुटे भन्नु थालेको रहेछ।
ए चपरा भन्छ भाइ, चपरा।
होइन, अनि कुटे त किन भन्यो?
आज चाहिँ सधैँ किचनमा झुन्डिरहने मान्छेहरू चाहिँ आज एकाएक बाटो खनिराखेको ठाउँमा भेटियो।
हजुर हजुर।
के हो त आज तरिका भने सोध्नु
अझै खनेन माथि।
नानीलाई
निरुता राई।
आज तपाईँ पनि आफ्नो भाइहरूसँग, दाईहरूसँग, माइती राजाहरूसँग यहाँ बाटो खनिराख्नु भएको छ होइन?
एकदमै
तपाईँले चाहिँ यो होइन सामाजिक सञ्जालमा युट्युब फेसबुक टिकटकतिर हेरेर भन्दा यहाँ खुद आफू आएर काम गरिराख्नु भएको छ।
मेन चाहिँ अब
कस्तो हुँदो रहेछ, कस्तो लाग्दो रहेछ?
टिकटकमा चाहिँ होइन, युट्युबमा देखेको
4 फिटको वारी बाटो काम गर्नुहुने युवाहरू हुनुहुन्छ। यो पाइपलाई चाहिँ सडक मुनि गाड्नको लागि, बाटोमा मुनि राख्नको लागि खन्दै हुनुहुन्छ। टुचन पनि काम गर्नुहुन्छ उहाँले।
जङ्गल पनि छ नि, बाउनी भिर, झन्डी भिर भन्ने ठाउँतिर देख्दाखेरि चाहिँ
कस्तो अब डर लाग्दैन?
डर त किन नलाग्नु, अब कसरी यो सेकेन्ड
मात्रै पाइन्छ बजारमा। पहिलोमा झुन्डिँदाखेरि चाहिँ
पहिलोमा झुन्डिँदा चाहिँ अब पिर लाग्छ नि त। अब जीवनमा यो कसैले पनि गरेको छैन, भाइहरूले गरेको।
बुवाहरू काकाहरू अब आफ्नो हाम्रो गाउँको कसैले पनि गरेको छैन नि त। त्यसमा चाहिँ पाइप गरेको रहेछ भनौँ न। अहिले हेर्दाखेरि हाम्रो बबुवा चाहिँ यो सही कुरा हो। यति चाहिँ लगेको रहेछ प्रितम भन्ने कुरो त हामीले सुनेकै थियौँ, नौलो कुरा हो। पिर लाग्छ। अब अहिले चाहिँ अब ठिक छ, यो सजिलो ठाउँ भएर होला। सायद अब भोलितिर चाहिँ अब त्यसमा आइयो भने धुलो बेसी होला कि भनेर अहिले चाहिँ सजिलो रहेछ।
भनेपछि तपाईँ त एउटा युवाको नजरमा होइन, तपाईँ एउटा युवाको नजरमा यो मेयर हर्क साम्पाङले चालिराखेको यो श्रम अभियानलाई तपाईँ जतिको व्यक्तिले कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ?
तर योगदान चाहिँ धेरै छ मेरो भाइहरूको। यस्तो छ, अब म चाहिँ धराने बासिन्दा पनि होइन, त्यही भएर अब सामान्य लागिरहेको थियो यो जग्गा यो होइन, तर उहाँको दिलबाट प्रकट गरिराख्नु चाहिँ अमूल्य, कसैले गर्नु नसकेको काम चाहिँ उहाँले गर्नुभएको छ भन्ने कुरो चाहिँ मैले फिल्डमा आएर थाहा पाएँ। जब कि म यहाँबाट उता त्यो सालघारीमा गएँ अघि, त्यहाँबाट चाहिँ आज डेरा सार्नुभयो नि त क्याम्प, त्यहाँ सार्नुभएको म बिहानैदेखि आएको चाहिँ।
आज खाना पनि यतै भाइहरूसँग दाईहरूसँग खानुभयो?
होइन, मैले खानु पाएको छैन, मैले खाएको छुइनँ भनौँ न, भाइहरूले त लिइसक्यो। म चाहिँ अब यो मेरो चाहिँ कस्तो भने यो बच्चामा हिँडेको ठाउँ पनि हो कि कटारे, आफन्तहरू धेरै
ओहो,
बलदेव कतिको यहाँनिर
हुनुहुन्छ, उहाँहरूकोतिर खाएँ। अब
भित्रतिर त हुन्छ भाइ।
खानेवाला छु,
हुन्छ?
थोडा थोडा पाइप भेटौँ।
जस्तो कि सेकुवाहरू के के छ अरे कि यो सुनेको
आधा
थोडा थोडा पाइप भेटे अरे।
तर मैले
दाताहरूले पठाइदिनु भएको रहेछ। हामी पनि त्यो सिलसिलामा आएको।
एकदमै रमाइलो फिल भयो कि अब हामी
तपाईँलाई त भाइले अब परिचय दिँदाखेरि मेरो सिङ्गर पनि हो,
हो।
सिङ्गरलाई अहिले कलाकारलाई स्ट्रगल गर्नु गाह्रो छ भनेपछि तपाईँले एल्बम झिकिसक्नुभयो कि झिक्नेवालामा हुनुहुन्छ कि?
मेरो छ दुईवटा छ। अब हामी भनेको नयाँ स्ट्रगल फेजै छ भनौँ न, अब नयाँ छौँ, अहिले चलिसकेको छैन। अनि सिङ्गर भन्नु पनि गाह्रो छ। अब आफन्तहरूको माझमा चाहिँ एउटा जङ्क्सन हुनुहुन्छ, तर धेरै नै ठुलो भएको छ। यो आफै हो कटारी एरिया छ, उहाँहरूलाई थाहा छैन त ल है यस्तो यस्तो छ है भनेर।
अब तपाईँले एउटा गुनगुनाउनु मिल्छ भने होइन,
गुनगुनाउनु
एउटा गुनगुनाउनु मिल्छ भने गुनगुनाइदिनु।
अब त्यही अब ठिक छ। वीरताको चिनो गाउँछु किनभने यहाँ खन्नुको छ होइन, धुलो मुलोहरू छ। वीरताको चिनो वीरको सन्तान शहीदको राजा लाहुरे फुलसानी। यता पनि देखाउनुहोस् न। अब तिम्रो हातले लेख्नु छ हिजोले बोलेको हाम्रो कहानी वीरताको चिनो।
ठिक छ। योभन्दा अगाडि कहाँ बस्नुभएको थियो?
हजुर,
यहाँ कहाँ बस्नुभएको थियो?
ल है हजुर, यो चाहिँ अब सकेर
डाँडा
यहाँ पारे मामा
मात्रै हो भनेर।
त्यो
पर
अनि
सिधा यसको डाँडा यो।
त्यो खोलाई देखेकोमै भन्दा हुन्छ।
त्यो खोला ए यता।
कसो छ त गीतहरू चल्दैछ कि छैन कि प्लेटफर्महरूमा जानुभएको छ कि छैन?
ए
भए त
दिनमा सम्ममा कतिवटा पाइप जोडिन्छ बल्छी?
हजुर
सम्म छ भने कतिवटा?
प्लेटफर्महरूमा तपाईँको सहभागिता
सम्म भन्नाले यस्तो
मामा, अब
कतिको रह्यो?
खन्नु परेन,
सम्म
अब
ऊ परेन भने
भन्नाले पनि अब
तिर नेपाल आइडल होइन
सम्म त खै अब भेट्या छैन।
होइन होइन, सम्म भन्नाले यस्तो खन्नु नपर्ने,
ए
केही पनि भएन आइडल सम्बन्ध गएको हो,
नझुन्डिनु पर्ने,
कोही दिन 1.5 किलोमिटर नै हानिन्छ, कोही दिन 1 किलोमिटर।
ए
अहिले हुँदैछ त्यस्तो चाहिँ मेलो सरिरहेको छ अहिले चाहिँ।
त्यो मतलब यस्तो के यस्तो नभए त
भिड यस्तो भिड अब खोजी नभए त सर्छन् मामा मेलो त।
जाने हो, तर
अब त आइपुग्नु पनि लाग्यो, लगभग लगभग 3% आइसक्यो होला, 1% बाँकी छ होला धरान पुग्नुलाई।
गर्नु चाहिँ डर लाग्छ। तर त्यहाँ चाहिँ भिडीमा
अब तपाईँले
भनेपछि 14-15 किलोमिटर अझै छ।
होइन नि, पुग्दै
अलिक अलिक गाह्रो गाह्रै हुन्छ कि अनि हामीले ब्यागबाटै कोसिस गर्ने।
युट्युबमा त सबैले 15 किलो मात्रै भन्छ।
पनि गाइदिनु
ए होइन, पुग्नुलाई चाहिँ होला।
पुग्नुलाई 14-15।
ए अँ होइन, उताबाट आएको धेरै, अँ त्यस्तै
होइन, श्रमदान
होइन, भाइ बहिनीको लागि यस्तो दाईहरू यस्तो दुःख गर्नुभएको छ र
होला।
श्रमदान पनि गर्नुभयो, थोरै परिचय चाहिँ हामीलाई दिनु भएन, परिचय पनि भन्नु।
त्यो मेरो नाम दिएर लड्डु बनाउँदै थिएँ।
ए
नमस्कार, म निरुता राई गायिका। तपाईँहरूले चाहिँ
1-1.5 किलोमिटर।
मेरो भाइ भए पनि अब उहाँ चाहिँ अब एकदमै काममा महान व्यक्ति। हाम्रो दाजुहरू सबैजनालाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु म, किनभने उहाँहरूको म एक दिनको हवाले पुग्दैन क्या होइन। दुःख धेरै छ नि त, तपाईँको 12-13 घन्टा घर पनि हुन्छ उहिलेले त कहाँ मेहनत कसरी सक्नु, कसरी 3 महिनाभित्रमा यहाँ आइसक्नु भनेको एकचोटि 300 कति किलो अरे बलु कतै 45 भनेको
1 किलोमिटर हो, 45 42 किलोमिटर।
अब त 11 किलोमिटर छ भन्छ भनेपछि त अलिक भयो, तर ठिकै छ होइन, कसैलाई।
राम्रो हुन्छ भने मेरो भाइलाई गरेकै राम्रो, किनभने उनीहरूलाई चाहिँ व्यक्तिले नगरे पनि माया होइन, भगवान्ले चाहिँ तथास्तु गरून् भन्न चाहन्छु।
भनेपछि तपाईँलाई चाहिँ अलिकति यो काममा खटे अनुसार, डटे अनुसार अलिकति पारिश्रमिकमा चाहिँ
किन भाइहरूको, मेरो भाइहरू हो नि त, त्यो त अब कस्तो भने तपाईँको फेरि कस्तो छ नि हाम्रो नेपालको चाहिँ, अब म चाहिँ हाँसी बोल्ने मान्छे पनि अलिक परेँ। नेपालको चाहिँ भनेको बेलामा तन्खा दिँदैन, तलब दिँदैन, उहाँहरूको त आफ्नो जीविकोपार्जन गर्ने हो नि त। यही चाहिँ चिजहरूले चाहिँ गर्दाखेरि समस्या हुन्छ क्या। त्यो टाइममा स्यालेरी आइदियो भने होइन, अरू अब सहयोगको के भन्छ अपेक्षा पनि गर्दैन थियो होला, तर यसो सुन्दाखेरि टाइममा पैसा पनि नआइदिने, अब हामी त फ्यामिलीको कुराहरू हुन्छ नि त, अब त्यही भएको कारणले चाहिँ रोकिदिने गर्दाखेरि चाहिँ अलिकति घरमा तनाव हुन्छ, त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म। र सानोतिनो सहयोग त आइरहेको हेर्छु म पनि, धेरै अपडेट चाहिँ हुँदैन होइन के कस्तो छ, तर कहिलेकाहीँ हेर्दाखेरि सानोतिनो अस्ति चिसोमा एउटा दिदीहरू हुनुहुन्थ्यो, सायद विमला राई हो कि के हो उहाँको नाम होइन, राम्रो सहयोगहरू गर्नुभएको थियो। अब हुन त हामीले पनि गर्न सकेको त छैन, त्यही पनि ठाउँमा बस्ने मान्छेलाई चाहिँ यसो आफूले एक दिनको पार्टी छुट्याएर उहाँहरूलाई के गर्नुभयो भने त्यो गुण हुनेछ उहाँहरूको योगदानको लागि चाहिँ। आज यसो खसखुस भए पनि खुसी भयो।
तपाईँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँतिर धरानको यो श्रमदानको चर्चा, मेयर हर्क साम्पाङको चर्चा कस्तो सुन्नुहुन्छ, कस्तो पाउनुहुन्छ नि त?
ब्याकअप छ हर्कजीको त, अब उहाँजी अरे हर्कज्यूको त अब राम्रै हुन्छ। पर्सनली मलाई चाहिँ खासै मनपर्ने मान्छे चाहिँ होइन उहाँ होइन, किनभने अलिकति कमेन्ट आएको थियो उहाँको, तर पनि अहिलेको उहाँको काम देख्दाखेरि चाहिँ उहाँले बहुत राम्रो मान्छे हुनुहुँदो रहेछ, एकोहोरे टाइपको क्या, भेडा टाइपको, गर्नुपर्छ गर्नुपर्छ भन्ने टाइपको, तर जस राम्रो। अब सबै कुरामा एकजनालाई नराम्रो हुन्छ त अरूलाई राम्रो पनि हुन्छ होइन। एकचोटि मलाई उहाँको कमेन्ट चाहिँ के थियो भने धरानी मतलब त्यो हुन्छ नि यस्तो काम गर्ने प्लम्बरहरू चाहिँ यो नामको मात्रै हो, ठेकेदार यताउता भन्नुभएको थियो। त्यतिखेर त्यो धरानको चाहिँ रोडै पछि त्यो खनाएको थियो कि त्यो पाइपलाइनको लागि। त्यतिखेर उहाँको त्यो बाणी सुरुमा सायद उहाँ मेरै हुनुभएको थिएन, त्यसले गर्दा चाहिँ म थोरै हर्ट भएको थिएँ, किनभने मेरो भाइले धरान श्रमदान गर्थ्यो, त्यही भएर म थोरै हर्ट भएको थिएँ।
ओहो,
त्यो हर्ट चाहिँ मलाई आजदेखि चाहिँ जान्छ होला सायद।
भनेपछि पुल बनाइसक्यो त्यो।
पुल बनायो के
भनेपछि एकजना बलबहादुरको लागि मात्रै बोले होइन रहेछ नि त हर्क साम्पाङ, होइन? तपाईँले अब कसरी बुझ्नु?
रहेछ, यस्तो भयो कसो भने हामी धरानवासी भएँ म प्रब्लम थिएन, अब हामी त अब परार क्षेत्रको हो नि त, त्यही भएर किनभने आफ्नो मान्छेलाई भन्दा त तपाईँलाई नै हर्ट हुन्छ होइन, त्यसले गर्दा मात्रै हो, नत्र भने त्यो मेरो स्ट्यान्डर्ड छ नि त फेसबुकमा।
ओहो हो हो हो।
तर अहिले चाहिँ म कुल डाउन भयो, अब यस्तै रहेछ भनेर। त्यतिखेर चाहिँ अब मेरो भाइ अन्तै थियो, धरानकै बेग्लै यिनीहरू खै के कसो हो, यिनीहरूको सिधै थियो त्यतिखेर। अहिले यो साम्पाङजीकोमा एड भएको चाहिँ अहिले कति 2 वर्ष भयो होला, 3 वर्ष।
हुँदैन हुँदैन
पहिला चाहिँ उनीहरू अन्त्य गर्थ्यो नि त।
भनेपछि तपाईँ अब
छुच्चा हुनुहुन्छ नि त, अनि फुसु फुसु गर्नुहुन्छ, सुत सुत केटा हो भन्नुहुन्छ, अब त्यो पचाउनु पऱ्यो।
पाइप त ढिलो छैन।
अब उहाँको ह्याबिटै त्यस्तो रहेछ भनेर पचाउनु पऱ्यो।
ओहो, भनेपछि जे छ त्यो फ्याक्ट भनिदिने, तर त्यो सुन्दाखेरि मान्छेलाई नराम्रो लाग्ने रहेछ।
एकदम। तर उहाँ चाहिँ खाली घैला बोकेर आउँदा काठमाडौँ भन्ने
काठमाडौँ
पानी फुट्यो नि त मेलम्चीको खानेपानी, त्यतिखेर चाहिँ चर्चा
खानेपानीमा आगै लाग्यो नि मन्त्रालयमा, होइन?
त्यही त। अनि राम्रो पीडा छ उहाँलाई धेरै।
भनेपछि तपाईँको नजरमा के छ त? अहिलेको नेताले देश बनाउँछन् कि हर्क साम्पाङ जस्तो एउटा अलिकति भेडा टाइपको, अलिक खुद्रा टाइपको, लुच्चा टाइपको मान्छेले देश र जनताको लागि काम गर्छ त?
होइन, अहिलेको देख्दाखेरिमा चाहिँ तपाईँको बालेन शाह, हर्क साम्पाङ, उहाँ जस्तो मान्छे लिडरसिप चाहिन्छ देश बनाउनुको लागि चाहिँ, किनभने सबैको कुरा सुन्यो भने पनि हुँदैन। सायद उहाँ चाहिँ आफ्नो भलो र अरूको हेर्नु भएको थियो र लेले ढुसीमा नजानु भएको थियो भने धरानीले पानी
यो त हामी गलाल्छी।
हाम्रै गलाल्छी।
सम्भवै छैन कि एउटा त्यो पानीसँग त तपाईँको 10-20 जना लाग्दो रहेछ मेरो हिसाबमा चाहिँ।
त्यत्रो मुनि सबै ल्याउनु पर्ने। त्यत्रो खनाल्छी। ढुङ्गो यार।
पावरै छैन भने चाहिँ यो 4-5 जना कसरी उहाँले बनाउनु भने त उहाँको हिम्मतै छ नि। उहाँहरूको सपोर्ट यति छ भने त, काम गर्ने मान्छेको सपोर्ट यति छ भने त सायद हर्कजीलाई महसुस सक्दैन। म चाहिँ त्यसरी देख्छु है। मेरो त आफ्नै दाईहरू 4जना हुनुहुन्छ, काकाको गरेर चाहिँ मेरो 5-7 हुन्छ आफ्नै मान्छे। अनि त्यही भएर अहिले त प्राउडनेस भयो मलाई यहाँ जब आएपछि आजको दिनमादेखि चाहिँ होइन, हर्कजीले चाहिँ मुखको मात्रै तुच्छ भए पनि स्वभाव व्यवहार उहाँको सोचाइ चाहिँ देशप्रति देशलाई माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो, माया लाग्दो रहेछ।
भनेपछि मान्छेको मुख छुच्चो तुच्छ बोले तापनि देश र जनताको लागि केही गर्छु भन्ने मान्छे रहेछ।
एकदमै हुनुहुँदो रहेछ भनौँ न। उहाँलाई अब त्यही भने नि, मान्छेले एउटा सानो चिजले बुझाएपछि अलिकति टाइम हुन्छ नि त।
त्यो चिजहरूले हर्ट हुँदाखेरि अब मेरो भाइ चाहिँ धरानको एक नम्बर हो नि त त्यतिखेर होइन, त्यसले गर्दा थोरै उयो भएको थियो। तर अहिले चाहिँ जस्तो यो जङ्गलहरू जाँदाखेरि यो प्रोजेक्टहरू हेर्दाखेरि तपाईँको नि यो सानोतिनो फिल्मले हुने नै होइन।
उल्टो पो ल्यायो होइन, उसले चाहिँ भनिहालेको व्यक्ति त्यो चाम्पा उता र यता।
उहाँलाई यसरी सम्झिन्छु कि स्टार्टमा उहाँले कसरी हिम्मत गर्नुभयो। अहिले त अब हो हल्ला भयो, मान्छेले सपोर्ट गर्यो, सहयोग गर्यो होइन, स्टार्टमा उहाँले चाहिँ त्यो भिजन देख्दाखेरि कसरी गर्नुभयो भन्ने चाहिँ कल्पना लाग्यो कि मेरो
छिटो ल्याऊ है, सकियो। आधी नै बाँकी जस्तो लाग्छ मलाई।
अब तपाईँले पनि भनिसक्नुभयो, उहाँको एउटा कमेन्टले मेरो मुटुमा पिल्छ, मेरो इजो गायब।
यहाँ चाहिँ अलिकति भाइ बोल्दै रहनुपर्छ, किनकि यहाँनिर हामीले मर्काएर हाल्नुपर्ने, फ्याँक्नुपर्ने।
अहिले पनि उहाँ बानी त्यस्तै मान्छेलाई प्याच्च भनिदिइहाल्ने,
यतापट्टि चाहिँ हो क्या अलिक
यसले चाहिँ हान्नु त पुत्र दाइ त्यहाँनिर नि, यसले चाहिँ हान्नु ठुलोले यस्तै हो यस्तै
च्याट्ट लेखिदिइहाल्ने, अनि गिटार लिएर बजाइदिइहाल्ने, होइन होइन?
पाइप छ नि फेरि सबै फेरि कसो नि।
त्यो चाहिँ मान्छेलाई कति मान्छेलाई पच्दैन, कति मान्छेले चाहिँ फेरि सहजै एक्सेप्ट गर्छन् क्या।
आइया नजिकै कहाँ हेर्छु
तपाईँ जस्तो
फाइदा हेर्छ नि त।
ठिक हो
युवाले चाहिँ अहिले चाहिँ कसरी हेर्नुभयो त?
त्यही त भने नि, मैले उहाँलाई फलो गरेको छैन एक्ज्याक्टली भन्नुपर्दा होइन, उहाँको बाहिरी चर्चा मात्रै मैले सुनिरहेको हो। तर मैले आज आएर मनन गरेको चिजहरू मैले तपाईँलाई भनिरहेको छु। जस्तो मैले भने अब उहाँले यो त अहिले त तपाईँलाई सबैले सहयोग गर्यो नि त, जस्तो देश विदेशबाट सहयोग गर्नुभयो, उहाँलाई बाटो सजिलो बनाइदिनु भयो। तर उहाँले परिकल्पना गर्दाखेरि चाहिँ कसरी गर्नुभयो क्या, हिम्मत त चाहिन्छ नि त, त्यो त बोलेर मात्रै हुँदैन।
है।
र उहाँको बोलीमा सरस्वतीले बास नगरेको भए सायद उहाँको यो प्रोजेक्ट यहाँ हुँदैन थियो क्या।
अलिकति
सेकेन्डचोटि जानु, फर्स्टचोटिको नै तपाईँको कस्तो गाह्रो थियो, सेकेन्ड प्रोजेक्ट त्यस्तो सानोतिनो चिज होइन।
सबै
उहाँलाई चाहिँ दैव शक्ति हरेक चिज भगवान्देखि लिएर हरेक चिजले साथ दिएको क्या उहाँलाई, त्यसैले माया गर्छु।
यसलाई ससो मिला त यसरी अन्त अलिक भाइ ओटा अलिकति लु बाबा दाइ
विश्वले नै माया गर्नुपर्छ अहिले चाहिँ होइन। नेपालीहरू त विभिन्न देशमा हुनुहुन्छ नि त। अनि तपाईँको यो पानी के त खोला रहेछ, मैले भिडियो गरेको छु, त्यो सल्लाहघारीमा त्यो सालघारीमा चाहिँ यत्रो खोला खोलै बन्द रहेछ। म त दङ परेको थिएँ। Thank you भन्न चाहन्छु म त उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको। धरानमा त्यो हाटो पनि छ जग्गा, पछि आएर खान पाऊँ, उहाँको पानी होइन, बस्न पाऊँ भन्न चाहन्छु।
अब तपाईँ गायिका मेयर हर्क साम्पाङले छिनमै गीत लेख्नुहुन्छ, छिनमै रिलिज गर्नुहुन्छ होइन?
है त, अब मैले चाहिँ थोरै मनमुटाव हुन्छ, मेरो व्यक्तित्व हो, उहाँले मलाई चिन्नु पनि हुन्न होइन, एउटा आफ्नो मनोभावना हो, त्यसको कुनै असर पनि नपरोस् होइन, कसैलाई ननजर नलागोस्।
होइन र त अब तपाईँ एउटा गायिका, मेयर हर्क साम्पाङ पनि गायक, रचनाकार, सङ्गीतकार सबै। अहिलेसम्म उहाँले गीत गाइराख्नु भएको एउटा गीत तपाईँलाई मनमा छोएको, मन परेको कुनै छ होला?
त्यो मैले सुनेको चाहिँ थुचुचु भनेको हो, अरू छैन। भने नि मैले उहाँको पेजहरू कुनै पनि मैले सामाजिक सञ्जालमा उहाँलाई चाहिँ फलो गरेको छैन कि। अहिले कस्तो भएछ भने भिरमानव भन्ने अनि टिकटक जान्ने हाम्रो भाइहरू चाहिँ भाइरल भएको रहेछ, मलाई त थाहा पनि थिएन कि।
कोदालो चाहिन्छ।
अनि त्यतिखेर चाहिँ अनि हल्का सबै कसो मेरो हस्बेन्डले चाहिँ हेर्नु भएको, उहाँलाई धेरै फलो गर्नुहुन्छ।
खै खै
उहाँको चाहिँ अलिक नराम्रो बानी भनेको ज्यादा बोल्ने होइन, ज्यादा बोल्ने भन्दा पनि अब त्यही हो, मान्छे सबै त मित्र कहाँ हुन्छ र होइन, नपच्ने मान्छेहरूलाई चाहिँ तुच्छ लाग्न सक्छ होइन। तर आफ्नो मान्छेले आफ्नो आफ्नो एउटा हुन्छ नि त तपाईँको नेचर, उहाँको नेचर चाहिँ अब त्यस्तो सायद
कोदाली भाँचिन्छ र कराउँदै
तर एउटा प्राउड फिल लाग्छ किनभने राई म पनि राई हो नि त, राईले गर्दाखेरि एकदम खुसी लागेको छ मलाई।
अब चाहिँ फलो हुन्छ कि हुँदैन?
अब गर्न सक्छु मैले, किनभने हामी सामाजिक भने हामी चाहिँ म्युजिक फिल्डको मान्छे भएर हामी यो राजनीतिलाई चाहिँ तपाईँको केस हो नि त होइन, त्यतिर चाहिँ राजनीतिलाई हामी त्यति धेरै ध्यान दिएको छैन नि त। भन्नुहुन्छ तपाईँले अहिले मलाई सोध्नु भयो भने देशको प्रधानमन्त्रीहरू को यस्तो हुन्छ, सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ होइन, त्यसले गर्दा त्यतातिर चाहिँ खासै अपडेट छुइनँ म। तर अब चाहिँ उहाँलाई उहाँको चाहिँ कस्तो भने त्यो मलाई वर्ड एक्ज्याक्ट आएन कि, तब उहाँको चाहिँ एउटा भिजनलाई चाहिँ फलो गर्नु चाहिँ बेटर हुन्छ मेरो लागि नराम्रो।
ठ्याक्कै अब त्यो भन्दाखेरि अहिले तपाईँले सेकेन्ड सेकेन्ड मिनट मिनटमा सरकार चेन्ज हुन्छ भनिराख्दाखेरि हर्क साम्पाङले भन्नुभएको छ जनताबाट चुनिनुपर्छ राष्ट्र चलाउने मान्छे, राष्ट्र प्रमुख, कार्यकारी प्रमुख चाहिँ जनताबाट चुन्नु पाउनुपर्छ, जनताले चुन्छ, उसले 5 वर्षसम्म कसैले हलाउँदैन, उसले गर्छ विकास भनेर एउटा चाहिँ अभियान अगाडि सारिराख्नु भएको छ।
हजुर। हजुर, यो यस्तो हो भने त राम्रो हो। सायद उहाँ अहिले चाहिँ अब सीमित एउटा होइन नेतृत्व गर्नुभएको छ, सम्भवतः उहाँको विवेक यतिकै रहिरहन् भने देशको लागि राम्रो होस् होइन, राम्रो ठाउँमा जाओस्। र म त यही कामना गर्छु कि हाम्रो नेपालमा बालेन जस्तो होइन, किनभने मेरो बालेन किन आउँछ भने हाम्रो काठमाडौँको मेयर हो नि त, उहाँहरू जस्तो युवा चाहिँ र हाम्रो हर्क साम्पाङजी जस्तो युवा चाहिँ हाम्रो देशको लागि चाहिन्छ।
के हो त्यो काहीँलाई यो बाँसलाई फाल्दै त कति त्यसलाई अलिअलि समाउ समाउ
तर दिँदैनन्, मान्छे चाहिँ दुईजना हुनुहुन्छ, राजेश शाह र अर्को उहाँहरू जस्तो मान्छे चाहिँ सायद कुर्सीमा त्यो ठाउँमा भइदिएको भए हाम्रो देशको लागि केही हुन्थ्यो कि होइन। युवाहरू बाहिर यसरी तपाईँको यो
मात्रै जाने रहेछ।
पानी चाहिँ एउटा खोलेर
कटहरीको मान्छे भनौँ न, कटहरीको बासिन्दा समितिले चाहिँ तपाईँको यो
पानी खोलेर खान्छु ल,
पानी खोल्दा ल्याउन।
खनेर बनाएको बाटो थाहा छ हजुरलाई है?
त्यो यही त रहेछ।
त्यो बिहान मैले देखेँ कि मलाई यस्तो माया लाग्यो।
अहिले पनि भन्दै हुनुहुन्छ।
उहाँहरूले हातले खनेर लिएको बाटो भनेपछि त चाह्यो भने त हुँदो रहेछ नि त।
त्यो भत्तो आयो भने बाटो पुगिन्छ ल भने त्यो ठुलो छ त्यो तल
त्यस्तो क्या त्यो सरकारले बनाइदेला भनेर बस्नुभएको भए उहाँहरू आज छैन होइन, हिँडेरै जान पर्थ्यो। तर उहाँहरूले चेताउनु भयो, कस्तो राम्रो बाटो हेर्नुहोस् त, हामीलाई आउनु पनि कति छिटो सजिलो भयो भनेपछि चाहिँ अर्काले गरिदेला भनेर चाहिँ नबस्नु होला भन्न चाहन्छु। हामी त अब हार्मोनियम बजाउने मान्छे, गीत गाउने मान्छे होइन, इन्जोय गर्नुपर्छ, तर देशप्रति चाहिँ जानु पर्दो रहेछ भन्ने कुरो।
अब हार्मोनियम बजाउने गीत गाउने मान्छेलाई पनि अहिले पछिल्लो समयमा दलको पुछरमा समाति गायकै बन्न सकिँदैन भन्ने एउटा गुनगुन
त्यो खानु आउनु सबैजना
त्यो चाहिँ थाहा भएन है हजुर मलाई, त्यस्तो चाहिँ थाहा भएन।
हल्ला पनि छ नि,
अहिलेसम्म गरेको किनभने अहिलेसम्म भोटै दिएको छुइनँ मैले कसैलाई।
त्यो चाहिँ थाहा भएन। अब अन्तिममा म एउटा प्रश्न गर्छु तपाईँलाई है।
त्यो हावाले
हजुर
मेयर हर्क साम्पाङ यदि कुनै दिन होइन देश चलाउने, देशलाई हाँक्ने ठाउँ प्रधानमन्त्री जस्तो पदमा पुग्नु भएछ भने अहिलेका नेता, अहिलेका मन्त्री, अहिलेका प्रधानमन्त्रीले जस्तो उहाँको सोच बदलिन्छ होला कि बदलिँदैन?
मासेर खुवाएर हान्नु न।
बदलिन्छ। एउटा लिडर भनौँ न भनेको एउटा राम्रो लिडरसिप मान्छे नभइकन त हुँदै हुँदैन क्या। हामी त बखरा जस्तो हो कि अब जतातता फोहोर फोहोर भन्ने अहिले गीतमा भएको छ नि, फोहोर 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 भनेर एकजना मान्छेले तपाईँ उहाँ लिडरसिप छ भने ल है भनेर भएर न चल्ने होइन। त्यो एउटा
बोतल खोजेर ल्याउन पानी भाइ।
केही छैन नि अब यतै सबैजना खानु आउनु।
त्यो धान हुन्छ नि, त्यो धान झार्दा कोही घुमाउँछ नि, यस्तो के भन्छ त्यसलाई, दाइँ हो त्यो नगरेको भए अहिले यहाँ धरानमा के पो नि यत्रो यत्रो घोइला लिँदै लाइन बस्ने पहिला हामी पानी खानलाई केही हुन्थ्यो भने चाहिँ हुन्छ, राम्रो हुन्छ।
खबर दाइ त्यो मुनिहरू त एउटा ऊ बोतल बोतल बिउको बोतल जस्तो छ पर पर पर
तर अब त्यही हो, अब नेताहरू ठाउँमा जानु पुगेन। अब जस्तै रविजीलाई के गर्नु तर त्यस्तै हो। तर युवाहरूले चाहिँ देश बचाउनु छ, नेपाललाई बचाउनु छ भने चाहिँ अहिलेदेखि नै सोच्नुपर्ने हुन्छ।
भनेपछि अहिलेको नेताले जस्तो आफ्नो नातावाद गोत्रवादतिर हर्क साम्पाङ लाग्छ जस्तो लाग्छ हजुर?
लाग्नुहुन्न। उहाँले नायङ्ग फालिदिनु भएको छ, मैले चिनेकै मान्छे, नाम चाहिँ लिँदिनँ कि नेभर। जसले राम्रो गर्छ उहाँलाई मात्रै मैले त्यो
भनेपछि उहाँले यो फल्नाको मान्छे, यो मेरो मान्छे, मेरोमा
मैले जब कि उहाँको फलोवर्स पनि होइन, म उहाँको भिजनमा त्यो सपोर्ट गरेकै मान्छे हो भने त मैले उहाँलाई आजको दिन यति बेला यति प्रेरणा फल भनेको होइन। मेरो मनोकामना झन् पहिलादेखि प्रोजेक्ट गर्न थालेदेखि त कतिजना मान्छेको मद्दत गर्छ, त्यत्तिकै आँसु झरेको रहेनछ कि मान्छे दुःख थियो नि त चिनेको थियो भनेपछि त्यो त एकदमै राम्रो व्यक्तित्व नै हो नि त।
राम्रो छ खै ल पहिला पहिला स्ट्यान्ड लगाएर
भगवानै हुनुहुँदो रहेछ भनौँ न मानिसको रूपमा, मलाई त्यस्तो लाग्यो है। एकदमै राम्रो छ, राम्रो गर्नुभएको हो। त्यो चिजहरू हेर्नु पानीको र कोका खोलाले पनि देख्नुहुन्थ्यो त हाम्रो हो, उहाँले पनि एकदमै युवालाई सपोर्ट गर्नुभएको। म त अलिक डाउन परेँ, म ढिलै बनाएको यत्रो सिर्का उहाँ पुग्ने कि फोकस तपाईँको त्यो त्यस्तो पावरमा आएको थियो कि पानी राम्रो। म त छक्क परेँ। पहिला धरानमा पनि तपाईँको जब त्यसरी पानी लाँदै पुगेको है, एकपल्ट भएको थियो नि घोइला लिली ल्याएको पानी त्यो जाने तपाईँहरू कहाँ होइन सपोर्ट गरिदिनुहोस् न भन्न चाहन्छु।
अच्छा एकछिन मार्नु त
म त धराने बासी भए त आउँथेँ, अब म काठमाडौँ बासी पनि हो, अनि परासुवासी पनि हो, र पनि मेरो भाइहरू बिहा थियो भनेर
र पनि आज तपाईँले श्रम गर्नुभयो, आज श्रम पनि गर्नुभयो नि त तपाईँले,
अहिले माया लाग्यो, यिनीहरू कति दुःख गर्नुहुन्छ भनेर सघाइदिएको
ट्राई गर्नुभयो, दुःखै हुने रहेछ।
दुलो पो रहेछ त
होइन। आफै आएको थियो 24 वर्ष
मान्छेले
ए माथि छ त एउटा पेप्सी, तर कस्तो सानो छ।
24 वर्ष बेलुका चाहिँ मैले हेरेँ कि मलाई आँसु आएको, आफ्नो भाइ हो, माया लाग्छ नि त है।
यहाँ जानु त बाँस यहाँ
सोचेर दुःख पाएर आएको काम लाग्यो।
आँसु आएको। आज चाहिँ यो सजिलो ठाउँ भएर होला, ठिकै छ। आखिरी यस्तो लामो टाइम पनि रहेनछ। मलाई चाहिँ के भने यत्रो डलाउँछ नि होइन, पैसा चाहिँ दिँदैन, यस्तो फिल भएको थियो। ठिकै रहेछ, दुःख नगरी खाना पाइँदैन होइन, ठिकै लाग्यो
भयो यहाँनिर अलिक गर्छ नि अन्तमा तपाईँलाई भन्नै मन लागेको
के साह्रो दुःख पानी
अलिक अग्लो हुन्छ नि त।
मलाई, भन्नै मन लागेको चाहिँ के भने अब भर्खर भर्खर
ओइ
केले कोदालो?
यसले त।
र अब यसरी नै अहिले के भन्छ स्वतन्त्रवासीलाई माया गरिदिनु होला भन्न चाहन्छु। तर उहाँको अब सबैतिर देशको लागि चाहिँ हल्का युवाहरूले के बोल्यो?
अब भरे हेर्नु नि ल, कटरे हौ के आले
मलाई त खाल्डोमा राखेको राखेको गर्नुभयो, त्यहीँ बसेको छु म।
अरे 4 फुट खनाए बोल रहा था हमारा बड़ा दाई।
लम्बा 4 फिट नहीं
नहीं
गहराई।
तपाईँहरू सधैँ आइरहनुहुन्छ?
बेला बेलामा सधैँ आउने पनि छन्, सजिलोमा चाहिँ हामी पनि आइपुग्छौँ, अप्ठ्यारोमा त
अटेरिका है,
घाटा मिलाउनु भएको।
उल्टा छ। म त उल्टा चाहिँ हामी छ नि।
एटेरिका बाटो त पागलै हुन्छ म त कसरी आएँ कसरी गएँ। तर मान्छेले चाह्यो भने गर्नु नसक्ने चाहिँ केही पनि रहेनछ भन्ने कुरो चाहिँ यो आज यो प्रोजेक्टले चाहिँ मान्छेले चितायो भने गर्नु नसक्ने भन्ने चाहिँ केही रहेनछ भन्ने कुरो चाहिँ आज प्रोजेक्टले
अहिले त मान्छेलाई अचम्म लाग्छ नि त। यो हर्क साम्पाङले यसरी पाइप टाँगेर यसरी गाडेर यसरी हिँडाएर लान्छ भने कहिले हेरेको
कसैले कल्पनै गरेको थिएन के हो। त्यही त मैले भने नि, तर उहाँको परिकल्पना चाहिँ अचम्मै लाग्यो।
म त्यो लाग्छ के।
तर सुन्न चाहिँ मैले सुनेको पहिला ब्रिटिसले चाहिँ यो
नर्सरी ब्रिटिसको
बनाएको थियो अरे, तर तपाईँ म यति यति हेर्दै म त्यता हेर्दा के हुन्छ होला?
अर्को खोइ पानी हौ।
ल मजाले होइन।
ऊ भाइ पानीको बोतल उ आएको
यही छ नि हौ।
फुटेको छ, फुटेको छ।
त्यता खन्नु पऱ्यो भन्ने कुरो त उठेरै गयो।
भयो भयो, त्यता के
ए एकैछिनमा भयो त।
उयो अलिअलि भर्काइदिनु भयो।
छोड दाजु, म गर्छु भकाइ ल।
लौ चालौँ त। कटाउ कटाउ
तल त्यहाँ तोड्नु मिल्छ भरे।
साथी मिल्छ।
ल
बाङ्गो बाङ्गो भयो क्या हो त्यो त्यसको झार्नु त है क्या।
खेलौँ त सुरुमा। त्यो पाइप माथि हट्छ हौ भाइ, त्यो पाइप।
चलो चलो
कति छ?
एकछिन एकछिन एकछिन।
अब लोटवाला मान्छे
गरौँ न अब।
बस न। कहाँ त्यहाँ मिल्छ मिल्छ, जति लागेको गर्दा मिलिहाल्छ। खै बेलुका ल्याउ भाइ। ए तपाईँ नआउँछु म हानिदिन्छु। हाल त
के भयो बुबु? कहिले दाजु मलाई पनि गर्नु मन लाग्यो। उभिएछिन त्यो यो साह्रो ठाउँमा पुगेन। अनि यो माटो त उफ्रिने रहेछ त अघि त।
कहाँ उफ्रिन्छ हौ?
कसरी बोक्दै
लाउँदै भोलि
खनेको माटो त अलिक ज्यादा हुन्छ।
यहाँ बराबर नगरिकन
अब यहाँ ढुङ्गाले पुगेर पुगेन खै। उताको अलिकति आउँछ होला।
अनि तपाईँ तुयो नि बुबु, बुबु ऊ छ त।
यो के ढुङ्गा भेटाइयो, देउता भेटाइयो यार, देउता भेटाइयो।
ब्याग तानौँला नि।
हुन्छ भनेपछि हुन्छ।
देउता हेर्न त
खाना पार्नु त भयो, छोडिदिनु त, खोइ छोडो।
दुईजना जोडेर जोड्दा पनि हुन त के हुने कि
खै रवि भात पनि खाएन कि
खनिन्छ होला हौ।
यो गिलो भएकोले गर्दा होला नि।
छैन।
पुलदेखि कता रे घर?
हजुर,
त्यो बन्दै गरेको पुलदेखि कता रे घर?
दुईटा छ नि हो। यताको सेम बाँस क्षेत्रै जानुपर्छ।
ए यताको हो?
स्टैन्ड जानुपर्छ, स्ट्यान्ड बाँस क्षेत्र हो।
पाइप हाल्नु त
झन्डी त माथि बाँस क्षेत्र स्कुलै पुग्नुपर्छ।
झन्डी चोक हौ।
त्यहाँ झन्डी चोक त नि माथि हो नि, बाँस क्षेत्र हो मन्दिर।
बजार क्षेत्र भनेपछि धेरै पर। ए उहाँ पो घर? यो खिचिरहेछ हौ।
यो भिडियो उसकोमा आउँछ क्या, सुनसरी अनलाइनमा।
त्यहाँ नि आउँदैन।
ए हो, अस्ति अस्ति त भोइस पुरा बसाइ
बिबी भ्लग।
एक दुईवटा चाहिँ लामो बनाउँछ नि, एक दुईवटा चाहिँ दिन्छु, माग्नुहुन्छ नि।
सर्दै गरेको। लु बिस्तारो आउनु है।
ल ल
अब यहाँ पाक्दैछ त।
अब लास्ट गर्ने। ल अब हामी चाहिँ पाइप पनि यसरी कटरेमा बाटो क्रस गरिसक्यो। हामी यहाँनिर यसरी जोडेर हामी अगाडि बढ्नेछौँ यसरी। ल ल हाम्रो फिनिस भइसक्यो यहाँनिर। ल फिनिस ठ्याक्कै मलाई अन्दाज त गरेको भइगयो पुरा। ल यसरी ल बाटो क्रस। ल ल यसरी ल ल हामीले यहाँ बाटोलाई पनि समाप्त गरियो।